यो पारी चाहिँ हाम्रो गाउँ, अनि यो चाहिँ बागमतीको खोला, अनि यो चाहिँ यता मकै घारी। अनि पहिला चाहिँ यो खोला उतापट्टि थियो भने चाहिँ अहिले ठ्याक्कै गाउँपट्टि आएको छ। अनि यो बर्खामा यो चाहिँ यो खोला ठुलो आयो भने चाहिँ घरहरू चाहिँ नजिक नजिक सायद लान्छ होला। अनि हाम्रो यो यहाँ चाहिँ कस्तो राम्रो धान फल्थ्यो है। अनि धान चाहिँ बर्खामा सब, बर्खा मतलब अस्तिको ठुलो बाढीले सबै लग्यो। अनि त्यस पछाडि हाम्रो यो ठाउँको मान्छेको अलि पहाडी टाढा टाढा खेत हुनेको चाहिँ छ, वरिपरि खेत हुनेको चाहिँ छैन। अनि यो मकै पनि पानी परेको छैन यो। अनि यो सबै मकै पानी पऱ्यो भने, ठुलो खोला आयो भने, यो ठुलो खोला आयो भने यो पनि सबै लान्छ हाम्रो। यो चाहिँ मकै झारी छर्नु त मकै दुःख गरेर मकै छरेको छ। अनि धान दुःख गरेर धान रोपे जस्तो सित्त फेरि लग्यो भने खान्छ मकै। अनि यो चाहिँ हाम्रो मकै घारी। यहाँ चाहिँ कस्तो राम्रो चौर थियो, बल खेल्ने चौर थियो। यहाँ चाहिँ बल खेल्ने चौरबाट ठ्याक्कै खोला हिँडेको छ अहिले चाहिँ हाम्रो। अनि खोला चाहिँ उतापट्टि थियो क्या, उतापट्टि थियो खोला चाहिँ, अहिले चाहिँ यतापट्टि आएको छ। गर्नु पनि कति चाहिँ बिजोग पार्यो यो बाढीले भन्ने कुरा कसलाई थाहा होला र, क्षति पुऱ्याउनेलाई थाहा छ। अनि मेरो साथी बच्चैदेखि सँगै पढेको साथी बल्ल भेट भयो, आएको 3-4 दिन भयो, बल्ल बल्ल भेट भएको छ। अनि त्यो पनि मलाई छोडेर गइसक्यो साथी चाहिँ। म भिडियो बनाउने रिसाएर। हामी चाहिँ बच्चैदेखि पढेको साथी, अनि साथीलाई चाहिँ लाज लाग्यो अरे। कति राम्रो घाँस कि के हो यो?
कोदो।
रोप्या?
कोदो हो कि।
आमा, मकैभित्र पनि कोदो कस्तो राम्रो फलेको छ। यो चाहिँ कसको हो? कुन चाहिँले घाँस काटेर लान्छ अनि घाँस भनेर काटेर लग्यो भने सक्यो। अनि बाजेको भर। हाम्रो चाहिँ गाउँ ठुलो छ। अनि यो के यो बाढी त हिँडेर 1 घन्टा 2 घन्टा लाग्छ होला है यो डुल्नुलाई त। तलसम्म छ, तल कत्रो फार छ क्या। हाम्रो चाहिँ अलिक झन् ठुलो थियो, खोलाले लगेर त्यतापट्टि बागमती खोला हिँड्थ्यो भने अहिले यतापट्टि बागमतीको खोला हिँडेको छ। अनि यो चाहिँ हाम्रो मकै बारी। बाई, यति हो तिमीहरूको यो। अनि पानी त छैन त, के मार्ला त पानी? यहाँ अनि ऊ तलतिर नि छ होइन?
छैन, यो मात्रै, यति मात्रै हो कि मकै भएको।
अनि ऊ तलतिर नि पहिलाको ठाउँमा नि परेको थियो त नि।
रोपे खाने कुल गर्नु।